नमस्कार, कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा यहाँहरूलाई स्वागत छ। विश्वास ढकालका साथ म दामोदर खनाल। गौतम बुद्धको जन्मभूमि लुम्बिनी क्षेत्रमा प्रशस्त सामाजिक, आर्थिक, शैक्षिक, पर्यटन, धार्मिक विकासका आधार र सम्भावनाहरू रहेका छन्। त्यसैले हामीले खोज्नेछौँ यस क्षेत्रका उन्नति, प्रगति, समस्या र चुनौती अनि देखाउनेछौँ सम्भावनाका बाटोहरू पनि। आउनुहोस्, कार्यक्रम सुरु गरौँ यस साता यस क्षेत्रमा भएका महत्त्वपूर्ण गतिविधिहरूबाट।
पाल्पामा अनुगमन सुरु गरिएको छ। पाल्पा तानसेनमा मासुमा मिसावट गरी शुद्ध मासु बिक्री नगरेको व्यवसायीहरूले मिसावट गरी बिक्री गर्दै आएको बजारमा बिकबिकी भएपछि पाल्पाको उपभोक्ता मारमा परेका छन्। आजभोलि दैनिक मिसावट, कालाबजारी, दरभाव घटी बढी भइरहेको जानकारी आएपछि अनुगमन तीव्र गरिएको हो। पाल्पामा भने अहिलेसम्म कुनै पनि बजारको सामानमा अनुगमन गरिएको थिएन। कुन निकायले अनुगमन गर्ने हो यतिखेर उपभोक्तालाई चासोको विषय बनेको छ। पाल्पामा जिल्ला पशु शाखा, भेटनरी र तानसेन नगरपालिका, जिल्ला प्रशासन, जिल्ला प्रहरी, नागरिक समाज, पत्रकारहरूले अनुगमन सुरु गरेका हुन्। अनुगमनमा पाल्पाको 25वटा विभिन्न राँगा, भैँसी, खसी, बोका, कुखुरा, माछा पसलहरूमा अनुगमन गरिएको छ। अनुगमनका क्रममा मासुमा मिसावट तथा अखाद्य वस्तु भेटिएको छ भने दर्ता नवीकरण नगरिकन पसल सञ्चालन गरिरहेको भेटिएको थियो। राँगा भैँसीको मासु, खसी बोकाको मासु, बङ्गुरको मासु, माछालाई अलग्गै राख्नुपर्ने भए पनि त्यस्तो देखिएको छैन।
कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा आज हामीले मेला महोत्सवका बारेमा विशेष रिपोर्ट तयार पारेका छौँ। प्रस्तुत छ मेलाबारे तयार पारिएको विशेष रिपोर्ट।
मेला महोत्सव प्रदर्शनी रूपन्देहीको बुटवल, भैरवा लगायत विभिन्न ठाउँका लागि एउटा पर्व नै बनेको छ। प्रदेश 5 को रूपन्देही, नवलपरासी, कपिलवस्तु, पाल्पा लगायतका जिल्लामा गरी झन्डै एक दर्जन मेला महोत्सव आयोजना हुने गर्दछ। बुटवलमा दशैं तिहारलाई लक्षित गरी उद्योग व्यापार सङ्घ बुटवलको आयोजनामा तेस्रो राष्ट्रिय औद्योगिक प्रदर्शनी तथा व्यापार मेला 2075 सुरु भएको छ। यस क्षेत्रका कतिपय ठाउँमा मङ्सिर, पुस र माघमा हुने मेला महोत्सवको सञ्चालनको तयारी भइरहेको छ। आन्तरिक बजार प्रवर्धन, कृषिमा आधुनिकीकरण गर्ने, स्वदेशी उत्पादनको प्रयोग बढाउन आधुनिक प्रविधि सिकाउने जस्ता उद्देश्यले यस क्षेत्रमा हरेक वर्ष व्यावसायिक सङ्घ संस्था, औद्योगिक प्रतिष्ठानहरूले यस्ता औद्योगिक व्यापार मेला, प्रदर्शनी, पर्यटन महोत्सव, एक्सपो, कृषि मेला आयोजना गर्ने प्रचलन बढ्दै गएको छ। महोत्सवमा करोडौं रुपैयाँ बराबरको कारोबार पनि हुने गरेको छ। मेला महोत्सवले मन्द व्यापारलाई चलायमान पनि गराउँदछ। उद्योगी, व्यवसायी र उपभोक्तालाई यस्ता महोत्सवले फाइदा पुर्याएका छन्। प्रदर्शनीहरूले यस क्षेत्रको आर्थिक, सांस्कृतिक, पर्यटन लगायतका क्षेत्रको विकासमा महत्त्वपूर्ण टेवा पुर्याएको छ। स्थानीय अर्थतन्त्रलाई चलायमान पनि बनाइदिने भएकाले मन्द व्यापार व्यवसायमा स्वतः चलायमान हुने उद्योगी व्यवसायी बताउँछन्। लुम्बिनी अञ्चलको अन्य जिल्लामा भन्दा पनि रूपन्देहीको बुटवलमा हुने मेला महोत्सवले विशेष अर्थ राख्दछ। यहाँ सञ्चालन हुने मेलाहरूमा अवलोकनकर्ता र व्यवसायीहरूको उल्लेख्य सहभागिता रहने गर्छ। पश्चिम नेपालको प्रमुख व्यापारिक केन्द्र बुटवलमा हुने महोत्सवले व्यापारलाई आधुनिकीकरण, विशिष्टीकरण र वस्तु तथा सेवाको प्रचार प्रसार गर्न निकै मद्दत गरेको आयोजकको भनाइ छ।
यस किसिमका कार्यक्रमहरू सरकारी स्तरबाट हुनुपर्नेमा हामी निजी क्षेत्रबाट गर्दै आएका छौँ। यसमा जति ठुलो सहयोग सरकारी स्तरबाट हुन्छ त्यसको उद्देश्य त्यति नै प्रभावकारी हुन्छ भन्ने हामीलाई लाग्दछ।
उद्योगी व्यवसायी पनि यस्ता मेलामा सहभागी भई आफ्ना उत्पादनको प्रचार प्रसार र बिक्री वितरण गर्न पाउँदा निकै खुसी देखिएका छन्। प्रदर्शनी तथा महोत्सव उत्पादक, व्यापारी र उपभोक्ताको पुलको काम गरेकाले सबैका लागि लाभदायक नै हुन्छ। तर पनि यस्ता मेला तथा प्रदर्शनीहरूमा नयाँपन, नयाँ कुराहरू दिन अझ आवश्यक छ। यो पटकको मेलामा निर्माण गरिएको अस्थायी धरहरा धेरैको आकर्षण बनेको छ। बुटवलमा जारी मेलाको उद्घाटन गर्दै प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले मेला महोत्सवमा नयाँपन आवश्यक रहेको बताउँदै स्थानीय तहमै ठूला हिस्सा आम्दानी गर्ने गरी मेला सञ्चालन गर्नुपर्ने बताउँछन्।
अन्तर सम्बन्धित दुनियाँमा चाहिँ व्यापार चाहिँ स्वाभाविक रूपमा ग्लोबलाइज भएको छ, केही न केही कुरा जोडिएला। तर ठुलो हिस्सा चाहिँ तपाईहरुको नेतृत्व गरेका ठाउँका जनताको जीवनस्तर उठाउने कुरामा प्रयोग हुन्छ भन्ने कुराको सुनिश्चितता भएन भने त्यो मेला सफल भएन।
स्वाधीन अर्थतन्त्रका लागि औद्योगिकरण तथा व्यापारिक विविधीकरण नाराका साथ असोज 19 गतेदेखि 28 गतेसम्म बुटवल मण्डपमा सञ्चालन हुने मेलाले उत्पादक, उपभोक्ता र व्यवसायीलाई लाभ दिने आयोजक संस्थाका अध्यक्ष प्रवीण पाठक बताउँछन्। मेला महोत्सव सम्पन्न गर्न स्थायी संरचना नहुँदा नहुँदै पनि लाखौं लाख खर्चिएर मेला स्थलको गेट, स्टल, सचिवालय र मञ्चलाई आकर्षण बनाउँदा ठूलो फजुल खर्च हुने गरेको छ। तर पनि बुटवल उद्योग वाणिज्य सङ्घले बुटवलमा मेलाको सुरुवात गर्नु, विभिन्न सङ्घ संस्थाले पालै पालो मिलेर यसलाई निरन्तरता दिनु आफैमा राम्रो पक्ष हो। यो पटक बुटवलमा आयोजित मेलामा 400 स्टल रहेका छन्। 4 लाखले मेला अवलोकन गर्ने र करिब 30 करोडको कारोबार हुने आयोजकले जानकारी दिएका छन्। दशैं तिहारलाई लक्षित गरी आयोजना गरिएको यो व्यापार मेला विगतभन्दा केही पृथक छ। केही उपभोग्य वस्तु बाहिरी बजारभन्दा सुपथ मूल्यमा उपलब्ध छ। मेलामा भूकम्प अगाडिको धरहराको झल्को दिने धरहराको प्रतीक बनाइएको छ। यो 9 तले धरहरा चढेर दर्शकले मेला तथा बुटवल वरिपरिको दृश्य समेत अवलोकन गर्न पाएका छन्।
कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा अब हामी प्रस्तुत गर्नेछौँ मेला आयोजकसँग गरेको छोटो कुराकानी। हामी अहिले कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा छौँ। आज हामीसँग हुनुहुन्छ व्यापार सङ्घ बुटवलका अध्यक्ष प्रवीण पाठक। अहिले यो तेस्रो महोत्सव आयोजना गर्नुभएको छ, यसबारे अलिकति बताइदिनुहोस्।
हामीले विगत पहिलो र दोस्रो मेला सफलतापूर्वक सम्पन्न गरिसक्यो, त्यसले गर्दा यो तेस्रो मेला हो। यसपालि हामीले विशेष गरी अर्ग्यानिक नेपालमा होइन विभिन्न पहाडी जिल्लाहरूमा उत्पादित हुने अर्ग्यानिक वस्तुहरू हामीले यसमा समावेश गरेका छौँ यसपालि। र यसपालि 2072 सालको महाविनाशकारी भूकम्पबाट जुन एउटा नेपालको इतिहास धरोहर थियो धरहरा, त्यो भत्केको हुनाले आम नेपालीको जनचासोको विषय पनि बन्यो र सरकारी स्तरबाट त्यो जुन बन्नुपर्ने पहल हो त्यो अलिक ढिलो भएको हामीले महसुस गरे भएर त्यसलाई पनि नौतले धरहरा पनि हामीले बनाएका छौँ। र आम नेपाली दर्शकहरूलाई चाहिँ त्यो धरहराबाट चढेर, अब अरू बेला बनाएको थियो धरहरा, तर त्यो के भने त्यो चाहिँ एउटा हेर्ने बाहिरबाट हेर्ने मात्रै बनेको हुनाले यसपालि हामीले धरहरा माथि चढेर नै जुन एउटा वास्तविक धरहरा थियो त्यसको अलिकति भए पनि अनुभव महसुस गर्ने किसिमको धरहरा पनि बनाएका छौँ यसपालि।
अनि खास गरेर बुटवलमा मेला महोत्सव एउटा पर्व नै बनिसकेको छ, 20औं वर्षदेखि चलिराखेको छ होइन। यो अस्थायी संरचनाहरू तपाईँले बनाउनु भएको छ, विगतभन्दा अझै राम्रो पनि छ, यत्रो धरहरा पनि खडा गर्नुभयो, कति जति लागत लाग्यो?
हजुर। अब दुःखको कुरा अब हुन्छ नि, अब हामी काम गर्ने मान्छेलाई अब यो समय सबभन्दा बढी चाहिँ यो अस्थायी निर्माण होइन निर्माण गर्नेमै समय र आर्थिक तथा भौतिक सबै कुराहरूको खर्च बढी भयो। अहिलेसम्मको लागत हेर्दाखेरि करोडभन्दा माथि नै खर्च भएको छ अहिले चाहिँ।
अब यो चोटिको प्रदर्शनीमा खास अब यो दसैँ तिहारको लक्षित पनि हो तपाईँहरूको, उपभोक्ताहरूको लागि के विशेष छ, के दिनुभएको छ, यसबारेमा बताउनुहोस् त।
अब त्यही यहाँले भन्नुभयो नेपालीहरूको महान चाड विजयादशमीको यो शुभ अवसरमा यो मेला आयोजना गरेको हुनाले हामीले जस्तै त्यो बेला चाहिने दैनिक उपभोग्य वस्तुहरू हुन्छ त्यो चाहिँ सर्वसुलभ दरमा र गुणस्तरीय सामानहरू हामीले चाहिँ एउटै पेभिलियनमा चाहिँ सहज रूपमा उपलब्ध गराएका छौँ।
मूल्यमा के हुन्छ?
मूल्य बजारभन्दा मिनिमम 10 देखि 15% सस्तै हुन्छ र गुणस्तरीय पनि हुन्छ।
अनि यो मेलामा खास गरेर कहाँ कहाँबाट सहभागी छन् कृषकहरू, उत्पादकहरू होइन, कति जिल्लाबाट जति छ, अनि कति कारोबारको अपेक्षा गर्नुभएको छ, दर्शक कति आउलान्?
यसमा हामीले दर्शक चाहिँ हामीले 3.5 देखि 4 लाख अपेक्षा गरेका छौँ र कारोबारको हिसाबमा अब अटोमोबाइलमा समावेश भएको भएर चाहिँ अब त्यसको मूल्य अलिकति माथि नै हुन्छ। 15 देखि 20 करोडको हामीले अनुमान गरेका छौँ र हाम्रो सहभागी स्थलहरू चाहिँ पूर्व पश्चिमदेखि सबै नेपालभरिकोबाट आउनु भएको छ उपस्थित।
अब यो धरहरा बनाउँदा कालीगढहरू कहाँबाट ल्याउनु भयो,
दुःखको कुरा अब कारीगर चाहिँ कस्तो भने अब यस्तो किसिमको संरचना चाहिँ अब हाम्रो नेपालमा त्यति नबनेको अवस्थामा चाहिँ हामीले भारतको कलकत्ता भन्ने सहरबाट लिएर आएका हौँ।
कति जति लागत लागेको छ?
अन्दाजी 22 लाख जति यसमा खर्च भएको छ।
1 लाख जति।
हजुर।
अब दर्शक उपभोक्ताहरूलाई के भन्नुहुन्छ अलिकति बताउनुहोस्।
अब दर्शक उपभोक्तालाई के भन्छु भने अब यो हामीले सबभन्दा धेरैभन्दा धेरै चाहिँ नेपाली उत्पादकहरूले उत्पादन गरेको वस्तुहरू नै हामीले यसमा समावेश गरेका छौँ। आउनुहोस्, हेर्नुहोस् होइन, दाज्नुहोस्। अब उत्पादकसँग प्रत्यक्ष होइन भेटघाट हुन्छ, आफ्नो कुराहरू जिज्ञासाहरू छ भने सोध्नुहोस्, कसरी उत्पादन भयो, यसको गुणस्तरको बारेमा के छ। किनभने मेला भनेको त अब एकचोटि लागेर पुग्दैन। अब उत्पादित वस्तुहरू फरक फरक समयमा फरक फरक उत्पादनहरूले होइन आफ्नो बजार लिनलाई आफ्नो उपभोक्ता समक्ष एउटा यो एउटा पुलको यसले माध्यम पनि बनाउँछ। र आउनुहोस्, हेर्नुहोस्, अवलोकन गर्नुहोस् होइन, आफूलाई चाहिने सामानहरू खरिद गर्नुहोस्। अब यो पर्व भनिहाल्नु, पर्वमा भनेको अब सामान किन्ने मात्रै होइन, घुमघाम गर्ने पनि हुन्छ होइन। विभिन्न अब खानाको पनि स्टलहरू छ। धरहराको त कुरा मैले गरिहालेँ। अब बाल उद्यान छ, दसैँ भनेको घुमफिरको पनि एउटा विशेष समय पनि हो। आउनुहोस्, रमाइलो गर्नुहोस्।
र यो मेलालाई सफलतापूर्वक उन्मुख गराइदिनुहोस् भन्ने म चाहन्छु, त्यही भन्छु।
यो बुटवल भैरवा अलिकति सीमावर्ती क्षेत्रको प्रभाव छ होइन, त्यहाँबाट पनि वस्तुहरूको आयातहरू बढी भइराखेको छ, त्यसले कतिको असर गरेको छ र यो मेलाले अलिकति त्यसलाई चाहिँ विस्थापित गर्न केही सहयोग गर्ला, कम गर्न?
हाम्रो उद्देश्य त्यही पनि हो। हामीले 5% मात्रै सीमा पारीबाट आम उपभोक्तालाई जान रोक्न सक्यो भने हामी त्यसलाई आफू सफल भएको ठान्छौँ। किनभने अब पारीमा एउटा चिनीलाई अलिकति सस्तो सर्वसुलभ दरमा उपलब्ध गराउँछन्, तर त्यो चिनी नेपाली उत्पादनभन्दा धेरै निम्न स्तरको पाइन्छ, तर आम उपभोक्तालाई त्यसको जानकारी हुँदैन। हामी त्यो यस्ता खालको नेपाली उत्पादनको चिनी यहाँ राखेका छौँ, उहाँहरूले सहज त जाँच्न सक्नुहुन्छ इन्डियाको चिनी र नेपालको चिनीमा केही भिन्नता छ होइन। र यो जुन व्यवसायी उद्योगीहरू यहाँ संलग्न हुनुहुन्छ, उहाँहरूबाट आम जनताले पनि एउटा उत्प्रेरित भएर एउटा व्यावसायिक होइन उद्योगी बन्ने प्रेरणा पनि मिल्छ भन्ने हामीलाई लाग्छ।
हस्, धन्यवाद।
धन्यवाद।
हामीसँग हुनुहुन्छ उद्योग व्यापार सङ्घ बुटवलका निवर्तमान अध्यक्ष खेम शिरीष। अहिले मेला आयोजना गर्नुभएको छ, यो मेलालाई कसरी हेर्नु भएको छ?
धन्यवाद। हामीले यो मेलालाई हामीले एउटा अवसर र चुनौती दुवै प्रकारले हेरेका छौँ। अवसरको रूपमा यो मानेमा हेरेका छौँ कि हामीले यो मेला नजिकको दसैँ तिहार भएको हुनाले हामीले चाहिँ यसलाई अवसरको रूपमा लिएका छौँ भने चुनौती भनेको हामीले चाहिँ मौसमलाई चाहिँ चुनौतीको रूपमा लिएका छौँ। किनभने मौसम यो पानी परिरहने मौसम, भर्खर चाहिँ बर्खा सिद्धिएको, त्यस कारणले हामी चाहिँ मौसमको चुनौतीलाई हामीले चाहिँ चुनौतीको रूपमा लिएका छौँ र फेरि यो बेमौसममा लाग्ने मेला भएको हुनाले यसलाई हामीले चाहिँ चुनौतीको रूपमा पनि लिएका छौँ। तर फेरि पनि जहाँ चुनौती हुन्छ त्यहाँ अवसर पनि हुन्छ भन्ने कुरामा हामी आयोजकहरू ढुक्क छौँ।
गत वर्ष पनि यो मेला सञ्चालन गर्नुभयो, त्यो मेलाभन्दा यो मेलामा के फरक छ दर्शक उपभोक्ताहरूको लागि, अलिकति बताउनुहोस्।
हो, यहाँले भन्नुभयो जस्तै हामीले गत वर्ष योभन्दा पहिला पनि दुईपल्ट हामी मेला लगाइसकेका छौँ, पहिलो र दोस्रो। हामीले अहिले तेस्रो मेला आयोजना गरिरहँदा हामीले पहिलो मेला दोस्रो मेला फरक फरक चाहिने समयमा गरेका छौँ। पहिलो मेला हामी दसैँपछि तिहार, दसैँ र तिहारको बिचमा गरेका थियौँ भने दोस्रो मेला हामीले तिहारको पछाडि गरेका थियौँ। ती दुवै मेलाहरूमा दर्शकहरूको उत्साहजनक सहभागिता रहेको थियो र पनि हामीले यो एउटा चाहिँ बुटोलमा मेला विभिन्न समयमा मेला गर्नुपर्छ भन्ने उद्देश्यले हामी अलिकति फरक फरक शैलीमा चाहिँ मेलाको अभ्यास गरेका छौँ। तर पहिलो र दोस्रो मेलामा पनि दर्शकहरूको चाहिँ राम्रो उपस्थिति थियो। हामी चाहिँ आयोजकहरू चाहिँ अत्यधिक उत्साहितजनक चाहिँ हामी चाहिँ सन्तुष्ट भएका थियौँ। त्यस कारणले फेरि हामीले अहिले यो नजिकैको दसैँ र तिहारमा हामीले यो मेला आयोजना गरेका छौँ। आशा छ दर्शकहरूको चाहिँ यसमा पनि भरपूर्ण साथ रहनेछ भन्ने कुरामा हामी ढुक्क छौँ।
खास गरेर मेला महोत्सव सञ्चालन गर्नको लागि अलिकति अस्थायी संरचनाको पनि समस्या छ, यसलाई कसरी हेर्नु भएको छ होइन? विगतमा पनि त्यो थियो, अहिले पनि छ, यत्रो बनायो भत्कायो, के भन्नुहुन्छ यसलाई?
हो, हामीलाई यो अस्थायी संरचनाले धेरै धेरै चाहिँ नि समस्या छ। किनभने यो करोडौँ रुपियाँ खर्च गरेर यो अस्थायी संरचना बनाउनुपर्छ र हामीलाई आशा छ निकट भविष्यमै राज्यले चाहिँ यो यहाँ स्थायी संरचना गर्ने भन्ने चाहिँ एउटा चाहिँ टेन्डरको, ग्लोबल टेन्डरको आह्वान गरेको छ। त्यस कारणले यो स्थायी संरचना बन्नेछ। विडम्बनाको कुरा अहिलेसम्म चाहिँ जति मेला महोत्सवहरू लागे यो करोडौँ रुपियाँको चाहिँ खोला बगाउनु पर्ने, यो यसले त केही न केही स्थायी संरचना बन्ने थियो अहिलेसम्म भन्ने चाहिँ छ दुःखको कुरा, यसलाई चाहिँ भन्नुपर्छ। तर पनि यसमा अब स्थायी संरचना बन्छ छिटै भन्ने कुरा चाहिँ हामी विश्वस्त छौँ।
अब खास गरेर योचोटि अब विभिन्न कार्यक्रमहरू पनि होला, कति जिल्लाबाट सहभागी छ, पहिलाभन्दा के के नयाँ कुराहरू आइराखेका छ, कृषि पैदावारहरू कहाँबाट आएको छ, के छ, अलिकति बताउनुहोस् न।
यो हाम्रो प्रदर्शनी तथा व्यापार मेलामा नेपालका विभिन्न भागहरूबाट चाहिँ स्थल धनीहरू चाहिँ सहभागी हुनुभएको छ। कृषिको क्षेत्रमा पनि विभिन्न किसिमको चाहिँ कृषिका उत्पादनहरू नेपालभरिबाट भन्नाले अब चितवन, नवलपरासी, कपिलवस्तु, पाल्पा लगायतका चाहिँ स्थलहरू आएका छन् भने हामीले यो अर्ग्यानिक रूपमा कृषिलाई प्रवर्धन गर्नुपर्छ भन्ने हिसाबले हामीले चाहिँ हुम्ला जुम्लाको चाहिँ उत्पादनहरू जस्तै स्याउ, त्यहाँको चाहिँ नि सिमी, त्यहाँको चाहिँ ओखर, त्यहाँको आलु, त्यहाँको जिम्मु प्रख्यात चाहिँ नि यो चाहिँ जिम्मु लगायतका चाहिँ हामी चाहिँ नि ढोरपाटनका चाहिँ आलुहरू, अनि मुस्ताङ मार्फाका चाहिँ स्याउ लगायतका चाहिँ अनि यो चर्चित अहिलेको चर्चित मार्सी चामल, जुम्लाको मार्सी चामल पनि हाम्रो चाहिँ स्थलमा चाहिँ बिक्री वितरणको लागि ल्याएका छौँ। त्यसै गरी यो कालो चामल भन्ने चाहिँ एउटा चाहिँ प्रख्यात छ, त्यसलाई पनि हामीले चाहिँ यो स्थलबाट चाहिँ हामी बिक्री वितरण गर्ने व्यवस्था गरेका छौँ। स्पेसल गरेर हामीले यो मेलामा अहिले विभिन्न उपभोग्य वस्तुहरू, उद्योग उत्पादित वस्तुहरूको चाहिँ प्रबन्धका साथै हामीले यो एउटा दसैँ तिहार लक्षित एउटा चाहिँ छुट्टै एउटा पेभिलियन बनाएर आयोजकले नै सस्तो र सुलभ दरमा र गुणस्तरीय सामान बेच्ने हिसाबले हामीले चाहिँ यो एउटा पेभिलियन खडा गरेर हामीले चाहिँ पेभिलियन मार्फत चाहिँ आम उपभोक्ताहरूलाई चाहिँ यो अर्ग्यानिक वस्तुहरू खरिद गर्नको लागि चाहिँ हामीले सुलभ र सहुलियत दरमा चाहिँ उहाँहरूलाई उपलब्ध गराउनको निम्ति हामीले एउटा चाहिँ पेभिलियन निर्माण गरेका छौँ। त्यस पेभिलियनबाट आम उपभोक्ताहरूले यो अर्ग्यानिक वस्तुहरू, कृषि उपजमा पाइने चिजहरू त्यहाँबाट सस्तो र सहुलियत दरमा चाहिँ उपलब्ध गर्नुहुनेछ भन्ने चाहिँ सन्देशसहित आम दर्शकहरूलाई मैले यस मेलामा चाहिँ अवलोकन गर्न पनि हार्दिक निमन्त्रणा गर्न चाहन्छु।
हवस्, धन्यवाद।
धन्यवाद।
हवस् त, कार्यक्रम सम्बोधन लुम्बिनी विशेष आजलाई यति नै। अर्को साता नयाँ विषय वस्तुका साथ यसै समयमा पुनः उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
सम्बोधन विशेष।